नमस्ते दर्शकवृन्द, यहाँ सम्पूर्णलाई शुभ बिहानी, हार्दिक नमस्कार भन्न चाहन्छु। मेरो यस सानो सुँगुर फार्म, हाम्रो यो श्रीमान श्रीमतीको सुँगुर फार्ममा मैले यो अब अलरेडी मैले 5वटा माउहरू लगाएको थिएँ पहिला, अनि 3वटा चाहिँ अब पहिला 3वटा मासियो, त्यस पश्चात अनि 3टा चाहिँ अलिक अब ओभर एज भएर अब त्यसलाई चाहिँ हटाएर मैले अब योलाई यसपालि माउ बनाएको, यो यसपालि जन्मायो। यो चाहिँ अब यसको चाहिँ यो फर्स्ट पहिलो बेत हो यो। अहिले चाहिँ 8वटा जन्माएको छ पहिलो बेतमा। अब यो 8वटा बच्चाहरू यो जतासुकै कुदिरहेछ। यो 8वटा बच्चाले पहिलो बेतमा जन्माएको छ भने अलरेडी 2वटा माउ चाहिँ पुरानो माउ त्यहाँ दुईवटा छँदैछ। त्यो दुईवटा पुरानो माउहरू। यो चाहिँ एकदमै ठुलो छ, जेठो सबैभन्दा पहिलाको भन्दा पनि बिचको। र अहिले हालसालै अब मैले दुईवटा बिरुवाहरू भर्काउँदैछु। यो चाहिँ अब यो पनि माउ बन्नेवाला नै हो, माउ बनाउँदैछु यसलाई। गरेर फेरि पनि म 5वटा पुरानै अवस्थामा यसलाई अब माउको सङ्ख्यालाई फर्काउँदैछु। यो चाहिँ अब मेरो यो अब भर्खर भर्खर अब चाहिँ यसले चाहिँ अब यो गर्भधारण गर्ने उमेर बन्दैछ यसको चाहिँ भर्खर भर्खर। अनि यिनीहरू चाहिँ अब भर्खर भर्खर बिर खोज्ने तर्खरमा छ। अब लगभग लगभग यो 10 देखि 15 दिनभित्रमा यिनीहरू पनि गाभिन हुने, भर्ना हुने चाहिँ समय आउँछ, यिनीहरू समय बन्छ यिनीहरू पनि। यो अब दुईवटा छ, दुईवटा गरेर फेरि 5वटा हुन्छ। अनि म पुरानै मेरो चाहिँ अब अवस्थामा पुरानै सङ्ख्यामा चाहिँ मेरो यो सुँगुरको सङ्ख्याहरू, माउको सङ्ख्याहरू बढ्नेछ। मैले चाहिँ विशेष गरेर अब सुँगुर पालनमा चाहिँ अब मासुको भन्दा पनि मैले अब यो बच्चा उत्पादनको लागि नै फोकस गरेर बच्चा उत्पादन गर्ने गरेको छु। अब यिनीहरू चाहिँ दुईवटा माउहरू हुन्, बन्दै हुँदै गरेको, अब माउ बनाउनेवाला हो, भर्खर भर्खर छ। यिनीहरू चाहिँ छुट्टैसँगले माउ बनाउने तयारी, माउ बन्ने तयारी, आमा बन्नेवाला छ। अब यस्तो भर्खरका पाठीहरूलाई चाहिँ माउ बनाउने क्रममा अब यस्ता चाहिँ यिनीहरूले भराना हुने समय अथवा यिनीहरूले बिरखोजेको समय चाहिँ कसरी थाहा पाउने भन्ने कुराहरू हामीले धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ। हामीले यो अब प्रजननको लागि चाहिँ परिपक्व भएको भनेर कसरी थाहा पाउने, हामीले यी कुराहरू अलिकति जान्नुपर्ने हुन्छ। अब नयाँ कृषकहरूको लागि चाहिँ अब यिनीहरू अब यो चाहिँ अब बिर खोज्ने बेला अथवा प्रजननको तयारी परिपक्व हुने बेलामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ अब तिनीहरूको चाहिँ यो सुँगुरहरूको चाहिँ अब 3-4 दिनको समय हुन्छ। त्यो भित्रमा हामीले चाहिँ यिनीहरूको विपरीत चाहिँ यो प्रजननको लागि हामीले एआई अथवा हामीले सुँगुरको बेफा अथवा बिर भन्ने गरिन्छ, त्यो चाहिँ हामीले साँड लगाउनु पर्ने हुन्छ, साँड पनि भनिन्छ। त्यसको लागि चाहिँ हामीले यसरी यो चाहिँ भुनी सुँगुरहरू कसरी चाहिँ थाहा पाउने यिनीहरू परिपक्व भएको भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। विशेष गरेर हामीले यो अब यसरी सुँगुरको यो भुनी सुँगुरहरूको चाहिँ प्रजनन अङ्ग, विशेष गरेर हामीले यो प्रजनन अङ्गमै हेरेर थाहा पाउने गर्नुपर्छ। यसका प्रजनन अङ्ग चाहिँ अथवा प्रजनन अङ्ग चाहिँ सदाभन्दा अलिकति फरक अथवा ठुलो सुन्निएको जस्तो चाहिँ हुने गर्दछ। अलिक ठुलो खालको देखिने हुन्छ यिनीहरूको प्रजनन अङ्ग चाहिँ। त्यसलाई हेरेर हामीले पछाडिबाट त्यसलाई निहालेर याद गरेर चाहिँ हामीले थाहा पाउने गर्नुपर्दछ। यसरी गरियो भने हामीले यसको समय र तालिकाहरू हामी थाहा पाउन सक्छौँ। यसरी अब हामीले राइट टाइममा चाहिँ लगायौँ भने यसले अब उत्पादन प्रजननमा पनि वृद्धि दिन्छ र हामीलाई मुनाफाहरू एकदमै धेरै दिने गर्दछ। र त दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पुरा भिडियो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आउँदो दिनहरूमा पनि यस्ता भिडियोहरू, केही जानकारीमूलक भिडियोहरू पस्किनेछौँ, ल्याउनेछु र आउँदो दिनहरूमा पनि यसरी नै पुरा भिडियो हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु र यस भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि अवश्य गरिदिनु हुन विनम्र अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।